हजुर ल सोफिया फुल दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। दर्शकवृन्दहरू स्वीकार्नुहोला भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो भूपेन्द्रजीलाई ससुरालीमा यानि कि भुन्टी नानीको घरमा माइतमा पुग्नु भएको दृश्य देखाउँछ र आमा बुवा अनि जमुना दिदीले भने ठुलो गोच्चा लिएर बाहिर निस्किनुहुन्छ। दर्शकवृन्दहरू, भूपेन्द्रजी निराश पनि हुनुहुन्छ भने दुखी पनि अनि डर पनि। अनि त्यहाँबाट उहाँहरूले भुन्टी आएको छैन माइतमा, तँलाई नमारी छोड्दैन, तँलाई पनि त्यस्तै नगरी छोड्दैन, मेरो सोझो छोरी असल छोरी लगेर नाना थरी भनेर मायाजालमा फसाएर मागेर लगेर अहिले मेरो छोरीलाई विपत्ता पार्ने पागल बनाउने छोरी मात्रै होइन मेरो छोरा पनि हरायो भन्ने रुँदै हुनुहुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रजी भने आमा पक्कै यहीँ आएको हुनुपर्छ, मलाई एकचोटि घरभित्र हेर्न दिनुहोस् न भनेर बिन्ती सक्नुहुन्छ। आमाहरूले बुवाहरूले पनि हामीलाई झुटो बोल्न आउँदैन, तिमीहरू जस्तो नाटक गर्न आउँदैन, तिमीहरू जस्तो झेल जाल छल गर्न आउँदैन, भनिसके छोरी छैन, छोरी आएको छैन, छोरी हरायो भनेर निकै थर्काउनुहुन्छ। अनि बुवाले झन् भनेको मान्दैन, यसको त करङै भाँचिदिनु पऱ्यो भनेर हान्नु खोज्नुहुन्छ भने आमाले छेकेर होइन हजुर हान्नु हुँदैन, हामीले यसलाई यस्तो गर्यो भने यिनीहरूमा र हामीमा के फरक भयो, त्यसैले यसलाई जा बाबु यहाँबाट जा, तिम्रो अनुहार यहाँ देख्न मन छैन भनेर थर्काएर अनि बुवा आमाहरू चाहिँ भित्र जानुहुन्छ दर्शकवृन्दहरू ढोका थुनेर। भने भूपेन्द्रजी त्यहीँ पिँढीमा बसेर पुराना दिनहरू याद गर्दै रुँदै दुखी हुँदै बसिरहनु भएको हुन्छ। त्यतिकैमा अग्ले आउनुहुन्छ हातमा मही बोकेर। अनि ओहो यो मान्छे त यहाँ पो रहेछ, मेरो मितिनीले मेरो श्रीमतीले थाहा पायो भने यसलाई त जिउँदो छोड्दैन, ओहो यो कुरा चाहिँ भन्नु हुँदैन भनेर भन्नुहुन्छ, सोच्नुहुन्छ। र बुवा आमा बुवा आमा भनेर भन्नुहुन्छ। अनि तपाईँ किन आउनु भएको त है, बुवा आमा भित्रै हुनुहुन्छ के हो भनेर भन्नुहुन्छ। र बुवा आमा पनि भित्रबाट बाहिर आउनुहुन्छ। बाबु के अरे दिउँसो किन ढोका लगाएर बस्नु भएको त नि आमा बुवा भनेर भन्नुहुन्छ भने अनुहार हेर्न मन नलाग्ने मान्छे आएको रहेछ नि, त्यही भएर ढोका थुनेको बाबु दिउँसै भनेर भन्नुहुन्छ भने ओहो यही मान्छेलाई भनेको कि के होला भनेर आखिरी चिज छक्क पर्नुहुन्छ। र त्यो मान्छेलाई पनि भन्नुहुन्छ यहाँ मितिनीज्यू आउनुभएको छैन, तपाईँ यहाँबाट जानुहोस् भनेर भन्नुहुन्छ भने एकचोटि घरभित्र हेर्न दिनु भनेर भन्नुहुन्छ। फेरि बुवाले हान्नु खोज्नुहुन्छ भने आफूले चाहिँ मिठो मैले दिनुभएको रहेछ भन्दै खुसी भएर त्यहाँबाट फेरि दुःख परिएर केही प्रयोजन भन्नु बुवा आमा भनेर त्यहाँबाट हिँड्नुहुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रजी भने मनमा यसलाई केही पैसा दिनु पर्ला, अनि त्यहाँबाट भुन्टी सोध्नु पर्ला भुन्टुको बारे भनेर भन्नुहुन्छ भने आफूले चाहिँ पछि पछि जानुहुन्छ, लु त्यो मान्छे त गयो त बाबुको पछि भनेर भन्नुहुन्छ। अनि आफूले चाहिँ मनमा हो यो मान्छे त झन् मेरो श्रीमतीले थाहा पायो भने मार्छ भनेको त झन् मेरै पछि आउनुभयो भनेर भन्नुहुन्छ। अनि एक्सक्युज मी सुन्नुहोस् त भनेर भन्नुहुन्छ। अनि हेर्नुहोस् तपाईँलाई कति पैसा चाहिन्छ भन्नुहोस्, मेरो भुन्टु आयो कि आएन एकचोटि सत्य कुरा भन्नु भनेर भन्नुहुन्छ। भने हेर यो आगले पैसामा बिक्ने मान्छे होइन, आइ छैन भनेपछि आ छैन तपाईँको भुन्टु, हेर हाम्रो टोकले दाइ र मितिनी जिउ हराउनु भएर यत्रो दुःख पिरमा हुनुहुन्छ, तपाईँ धेरै पछि पछि नलाग्नु, छैन भनेपछि छैन भनेर भन्नुहुन्छ। यता भूपेन्द्रको भाइ भीम भने आमाले दाइले तपाईँहरूलाई यहाँबाट निस्केर जा भन्नुभएको छ, तपाईँहरू यहाँ नबस्नु, यहाँबाट निस्किनु, तपाईँहरू यहाँ यस्तो के अरे अवस्थामा मलाई पनि उपचार गर्न मनै थिएन, आमाले गरेको व्यापारहरू देखेर, आमाले गर्नुभएको कामहरू देखेर मलाई आमा भन्नु मन पनि लागेको छैन, तर मैले त आमा त भनेको छु नि भनेर भन्नुहुन्छ। उता भूपेन्द्रजीले आफ्नो आमाको दुइटै हात भाँचेर आउनुभएको हुन्छ। आमा धेरै पीडामा हुनुहुन्छ, हस्पिटल लगेर पनि उता भूमिकाले गाउँमा लाँदै हुनुहुन्छ। अनि यता भुन्टी नानीलाई खोज्दै किन्ने भूपेन्द्रजी निराशमा परिणत भएर दुखी भएर कतै खोज्दा पनि नभेटेर हरेस खाएर माइत घरमा बसिरहनु भएको हुन्छ। अनि पूर्णिमा भाउजूको बारे फेरि यता आफ्नो सानीमाले कुरा गर्दै आफूलाई दुःख दिनुभयो, दुःख दिएको मान्छे यानि कि गुन्डा, त्यस्तो गुन्डासँग पैसा लिएर फेरि त्यही कुरा मिलाइदिनुपर्छ भन्दै सानी आमासँग कुरा गर्दै गर्नुभएको सुनिरहनु भएको रहेछ। अनि पूर्णिमा भाउजूले आफ्नो आमालाई लुछा लुच लछार पछार गरेर पिट्नुहुन्छ। अनि म मार्यो म मार्यो भनेर कराउनुहुन्छ भने बुवा आउनुहुन्छ। अनि के भयो के गरेको तिमीहरू भनेर भन्नुहुँदा बुवा मलाई यो मान्छेले बेच्न खोजेको रहेछ, फोनमा कुरा गर्दै रहेछ त्यही भएर भनेर भन्नुहुन्छ। अनि त्यही कुराहरू सुन्दाखेरि अनि बुवालाई पनि रिस उठेको हुन्छ। अनि तिमी यो घरमा एकछिन पनि नबस, मैले त मेरो छोरीलाई आमा आफ्नै सानी आमा छोरीलाई माया गर्छ भनेर पो ल्याएको तिमीलाई, तिमीले हाम्रो कहिले राम्रो चाहेन भलो चाहेन, ज्वाइँलाई पनि भदुवा र सतुवा भनेर घर ज्वाइँ भनेर निकालेर पठाइहाल्यो, अब मेरो छोरीलाई पनि त्यस्तो बेच्नु खोज्ने, तिमी त मेरो घरमा एकछिन पनि नबस भनेर कपडाको पोका पुन्द्रो ल्याएर त्यो बुढीलाई दिनुहुन्छ।
अनि घरबाट निकालिदिनुहुन्छ दर्शकवृन्दहरू। यतातिर हाम्रो टोकले दाई र भुन्टी नानी भने, दाई मैले मेरो उहाँले मलाई माया नगरे पनि म त उहाँलाई धेरै माया गर्छु नि दाई, मलाई किन त्यसरी राख्नु भएको, उहाँलाई एकचोटि भनिदिनु न म यहाँ छु भनेर निकै बिन्ती बिसाउनुहुन्छ। अनि भाउजूसँग फोनमा कुरा गर्नु दाई, भाउजू कति दुखी हुनुभएको होला भनेर भन्नुहुन्छ भने, बहिनी मैले सोचेर नै यो कदम चालेको हो, पूर्णिमालाई उही अनुसारको केटा पाउँछ र उसको जिन्दगी सुखमय बिताउँछ, कमसेकम म जस्तो दुखीलाई त उसले पोइभन्दा म के अरे पर्दैन, मैले सोचेर नै गरेको हो, फोन गर्ने होइन पूर्णिमालाई, उसको जिन्दगीमा अलिक दिनपछि उसले मलाई बिर्सिन्छ र उसले खुसी हुन्छ भनेर भन्नुहुन्छ। अनि यता भुन्टी निकै छटपटिरहनु भएको हुन्छ, बारीतिर गएर बस्नुभएको हुन्छ। तिमीलाई मैले बाहिर ननिस्की भनेको होइन भनेर सम्झाउनुहुन्छ दाइले। अनि भुन्टी नानी के गर्नु दाइ, मनै बुझ्दैन मनै मान्दैन भनेर निकै दुखी हुनुहुन्छ। भूपेन्द्रजीले खोज्नु भएको कुराहरू सुनेर त झन् धेरै दुखी हुन्छ बिचारी। अनि आमाहरू पनि रुँदै रुँदै धेरै दुखी हुन्छ। थाहा छैन, टोकले दाइले पनि थाहा दिनुहुन्न, सुकुमायाजीले पनि थाहा दिनुहुन्न। यता भूपेन्द्र खोजी खोजी थाकिसक्नु भएको हुन्छ दर्शकवृन्दहरू। अनि आजको एपिसोडमा भने फेरि हाम्रो भूमिका नानीले आफ्नो आमालाई हस्पिटलबाट घर लगेर जाँदै हुन्छ। के गर्नु, छोराहरूले यस्तो हेला गरिसक्यो दाइ, तपाईँले सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै घरको गेट खोल्दै हुन्छ। धन्न आमा, यहाँ त तपाईँले भुन्टीको अनुहार देख्न परेन भने त तपाईँलाई छिट्टै निको हुन्छ नि है भन्दै के के भन्दै आमा छोरी त्यो लट्ठीहरू के केहरू सबै बिसाउँदै घरभित्र छिर्नु भएको हुन्छ दर्शकवृन्दहरू। उता भीम बाबुलाई म एकचोटि घर पुगेर आउँछु भनेर भूपेन्द्रजीले कुरा गर्दा गर्दै पनि भीम भाइले आउन दिँदैन घरमा। बाबाले हामीलाई आफ्नो बुहारीको राम्रो ख्याल राख्नु, डाक्टरले त्यत्रो भनेको छ भन्दा भन्दै हामीले बुवाको कुरा नमानेर पागलखाना लैजानु खोज्यो दाइ, किन जाने घरमा त भाउजू गएको छैन होला, पक्कै पनि हाम्रो व्यापारहरू देखेर भनेर भन्नुहुन्छ। अनि त्यत्तिकैमा अब भूपेन्द्रजी ल त नि भनेर त्यहाँबाट फर्किनुहुन्छ सहरतिर भने गाउँमा भूमिका र आमालाई आमा आउनुभएको हुन्छ र त्यत्तिकैमा ढोकामा भुन्टी नानीलाई छर्लङ्ग देख्नुहुन्छ, तिनीहरू खङ्ग तर्सिनुहुन्छ दर्शकवृन्दहरू। आजको एपिसोड भने यत्तिकैमा समाप्त हुन्छ। फेरि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको समक्ष पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा म फेरि पनि उपस्थित हुने नै छु भन्ने बाचाको साथमा आजलाई भने ओजेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेचे।